दर्शकवृन्द नमस्कार। क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको फेरि अर्को बिल्कुलै नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी एउटा एकदमै प्रेरक प्रसङ्ग समेटिएको छोटो कथा प्रस्तुत गर्न जाँदैछौँ। आशा छ यो छोटो प्रसङ्गबाट, यो छोटो कथाबाट यहाँहरूले आफ्नो जीवनमा एउटा राम्रो पाठ सिक्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीमध्ये कतिलाई कोही मान्छे देख्ने बित्तिकै उसलाई मूल्याङ्कन गर्न मन लागिहाल्छ। ए, यो मान्छे त यस्तो रहेछ, यो मान्छेको व्यवहार यस्तो रहेछ, यो मान्छे किन यस्तो भयो होला भनेर हामीले त्यो कुरा मनमा मात्र सोच्ने होइन, हामी बाहिर पनि ओकलिहाल्छौँ। तर आजको यो भिडियो हेरिसकेपछि भने हामीलाई यस्तो गर्न हुन्छ कि हुँदैन भन्ने कुरामा सोच्न बाध्य गराउनेछ। दर्शकवृन्द, ढिला नगरिकन म आजको प्रसङ्गलाई सुरु गर्न चाहन्छु र प्रसङ्गलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँहरूमाझ छोटो एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि यहाँहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू मनपर्छन् भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसले गर्दा नयाँ भिडियोहरू यहाँहरूले सबैभन्दा पहिला र छिटो प्राप्त गर्न सक्नुहुनेछ। अनि हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर यहाँहरूले हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुनेछ, जसले गर्दा नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि हामीलाई पनि यहाँहरू मार्फत प्रेरणा मिल्नेछ। आउनुहोस् आजको प्रसङ्ग सुरु गरौँ। दर्शकवृन्द, गाडीको एउटा सिटमा एक 24 वर्षको युवक झ्यालतिर बसिरहेको थियो। उसको छेउमा उसका बुबा पनि बसिरहेका थिए। गाडी गुड्दै गर्दा उक्त युवकले आफ्नो बुबासँग उत्साहित हुँदै भन्छ, बुबा बुबा हेर्नुहोस् त, ती रुखहरू सबै गाडीको पछाडि गइरहेका छन्। यो सुनेर उसका पिता मुसुक्क मुस्कुराउँछन्। तर यो सुनेपछि छेउको सिटमा बस्ने मानिसहरूले भने उसलाई आश्चर्यजनक ढङ्गले दृष्टिपात गर्छन्। केही समयपछि फेरि त्यो युवकले आफ्नो बाबुलाई अझ उत्साहित हुँदै भन्छ, बुबा बुबा हेर्नुहोस् त, आकाशका ती बादलका फुर्काहरू पनि कति छिटो छिटो हामी सँगसँगै दौडिँदैछन्। यो सुनेपछि पनि उसका बाबु केही नभनिकन मुसुक्क मुस्कुराउँछन्। युवकको यस्तो अभिव्यक्ति सुनेर नजिकैको सिटमा बस्ने एक मानिस भन्छन्, तपाईँले आफ्नो छोरालाई आजसम्म पनि कुनै अस्पतालमा लग्नु भएको छैन जचाउनको लागि? उनको यो प्रश्न सुनेपछि ती युवकका बाबु फेरि मुसुक्क मुस्कुराएर भन्छन्, लगेको हजुर, उसलाई भर्खर आज लगेर ल्याउँदैछु र उसलाई ठिक पनि भइसक्यो, त्यसैले त ऊ यस्ता कुरा गर्दैछ, किनकि आज उसले जिन्दगीमा पहिलो पटक यो संसार देख्दैछ हजुर, योभन्दा अगाडि त ऊ दृष्टिविहीन थियो। दर्शकवृन्द, यस्तै हो, कसको जिन्दगीमा के घटना घटेको छ, कसको जीवन कथा के छ भनेर हामीलाई थाहा हुँदैन। त्यसैले कुरा नबुझिकन एउटा सानो कसैको व्यवहार देख्दैमा हामीले कसैलाई जज गर्ने अर्थात् मूल्याङ्कन गर्ने गरिहाल्नु हुँदैन। सकेसम्म त्यो कुराको वास्तविकता जान्ने प्रयत्न गर्नुपर्छ अनि मात्र कसैलाई केही भन्नुपर्छ। कसैलाई केही भन्नुभन्दा अगाडि 10 पटक सोचेर मात्र आफ्नो अभिव्यक्ति दिनुपर्छ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट फेरि पनि अर्को प्रसङ्ग ल्याउने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।